So hello and welcome back guys into my next another vlog. स्वागत छ हजुरलाई मेरो यस भिडियोमा। सो अहिले चाहिँ म कलेजबाट फर्किँदै हो होइन। सो कलेजबाट फर्किँदै हाम्रो यो साइकल दोष छँदैछ होइन। सो अहिले चाहिँ म यहाँ इमाडोलको हाम्रो यो कृष्ण मन्दिर हजुरहरूलाई देखाएर आएको होइन। यहाँ कृष्ण मन्दिर आइपुगेको छु। सो बेसिकली अब म यहाँबाट रुम पुग्दासम्म त केही नभए 8-10 मिनट त लाग्छ। सो 8-10 मिनट लाग्दाखेरि चाहिँ यसो मेरो टाइम पास पनि भइजाने होइन, यसो बोल्दै जाउँ भनेर म सोचेँ कि होइन। सो आज अब यतिकै घर जाने बेला चाहिँ अब अरू त के बोल्नु होइन। सो यत्तिकै जे छ नि बाटोमा यत्तिकै इन्सिडेन्टलाई यसो घटनालाई भन्दै जाउँ कि भनेर क्या होइन। त्यो हुन्छ नि त अब युट्युबमा बहुत भाइरल भएर त्यो रियाक्सन दिनेवाला क्या होइन। उहाँको त्यो रियाक्सन दिँदा पनि कस्तो लाग्छ क्या होइन, के गरेर यत्तिकै बसेको हुन्छ नि हाँसिदिएर आउँछ होइन। तर अभियसली वान डे होइन म पनि त्यो गर्नेछु भन्दा होइन, म पनि गर्छु आएको छ होइन, त्यो मलाई मजा लाग्छ होइन। भ्युज कतिको आउँदैछ भनेर यसो हेर्ने क्या होइन। अभियसली अब भिडियो सिडियो हेरेर त टाइम पास भएकै हुन्छ नि, त्यसमा के छ र अर्को एउटा यसो मोबाइलबाट आफ्नो थोपडाको यानि कि अनुहारको भिडियो रेकर्ड गर्ने, त्यसरी अरे भाइ के गरेको यसले गर्ने त होइन, त्यति त मलाई आइहाल्छ, मैले देखिहाल्नु भएन कस्तो छ, let me know होइन, कमेन्ट डाउन बिलो। सो मैले यस्तो हाँसो हाँसो यसो भन्दै भने चाहिँ कतिको भाइरल हुन्छु म होइन। अभियसली मलाई फेरि त्यस्तो भाइरल पनि हुनु मन छैन, यतिकै टाइम पास हुन्छ नि त। सो टाइमलाई यत्तिकै मात्रै गरेको। सो फाइनली आजको कन्टेन्टतिर आउँ होइन। सो एकजना यहाँ दाजुले पुरा शानसँग एकदम बाटो क्रस गरिदिएर आएको छ रियल के होइन, त्यो हुन्छ नि पुरै सिङ्गम स्टाइलमा आएको एकदम होइन। त्यो ज्यान चाहिँ त्यस्तो छैन उहाँको अभियसली होइन आएको छ होइन, तर बट के उहाँको कन्फिडेन्ट लेभल के कडा के कडा, यत्रो बाटोमा सुई सुई यत्रो यत्रो गाडीहरू आइरहेको छन्, यत्रो स्पिडमा हिँडिरहेको छन् होइन, त्यही पनि हात पनि उठाउनु भएको थिएन कि हजुरले ख्याल गर्नुभएको थिएन, हात पनि नउठाएर आएको छन् यस्तो पारामा क्या, बाफ्रे बाफ कडा होइन। ओके I respect त्यो कन्फिडेन्ट लेभल हुनु पनि मान्छेमा जरुरी हुन्छ क्या। That's why ऊ अगाडि अर्को आएको छ नि त्यो बाइकले के गरेको ए अब पो ए विद्या लास्ट के आएको छ हँसाएको के गर्नु आएको छ होइन। त्यो टिटिट हरन दिँदाखेरि त मान्छे अड्डिसक्यो त सुइसुई जानुपर्छ नि त होइन। अब मान्छे हुनै लगिदिरहेको छ आएको छ होइन। त्यो पछाडिबाट गाडी आइरहेको छ त्यो अभियसली थाहा भएको कुरा होइन। सो पहिला त त्यत्रो स्पिडमा आइसक्यो त मान्छेले त जानुहोस् भन्छ नि त, गएर ती आएको छ त्यो हुन्छ नि त्यो मिठाई लालले क्या अब मुभै घुसाइदिए के माइक मुभै घुसाइदिए जस्तो क्या, बाइक पनि आएको छ मान्छेमै घुसाइदिनु लग्यो जस्तो के आएको छ। सो रियाक्सन चाहिँ मजा लाग्यो मलाई। ओके सो ओके अगाडि म बढिरहेको छु एकदम रफ्तार दिएर होइन। सुई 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 वाह यो ट्र्याक्टरमा कसम रियल्ली गाइज यार, यो ट्र्याक्टर देख्ने बित्तिकै मलाई मेरो बचपन याद आउँछ कि हाम्रो गाउँमा होइन यस्तो बुटी ट्र्याक्टर ल्याएको होइन, हामी पुरासँग पछाडि झुन्डिने चढ्ने भनेर के केटाहरू लास्टै एकदम रैलो गर्थ्यौँ कि होइन, जस रमाइलो मान्ने नि त अब सानो गाउँमा चाहिँ त्यस्तो पहिला चाहिँ गाडी घोडा पनि नहुने होइन, घोडा चाहिँ हुन्थ्यो सरी, घोडा चाहिँ हुन्थ्यो, गाडी चाहिँ हुन्थेन। गाडीको आवाज सुने यस्तो थक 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 गरेको छ नि यो ट्र्याक्टरले, यस्तो आवाज पनि कस्तो मजा लाग्ने भनेपछि हेर्नुहोस् पुरै छोडिदिनु के आएको छ। त्यही पनि हामी पुरा जाइन होइन त्यो फुच्चीहरू यत्तिकै त्यो कट्टु भेस्ट लगाएर पुरा भेस्ट पनि हुन्थेन अझ घरमा, त्यो बनियान मात्रै लगाएर खुरखुर खुरखुर खुर दुख्दै जान्थ्यौँ कि पुरा आसँग सिगान एकदम नाकबाट छोर्या होइन, एकदम मुख पनि अब धोइया थियो कि थिएन, अब त्यो सानोमा त्यति त ख्याल भएन होइन, पक्कै पनि फोहोरै थियो होला, कपडाको त झन् कुरै नगरौँ कति फोहोर हुन्थ्यो होला। सो मस्तसँग क्या गरेर त्यही फोहोरै देखेर होला क्या माको हामीले ट्र्याक्टरमा कहिले नचढाउने सफा सुग्घर बस्ने भए त फेरि चढाउँथ्यो होला। सो त्यो ट्र्याक्टरमा बस्नलाई पनि को फेरि सफा सुग्घर भएर जान्छ त होइन, ट्र्याक्टर त भइगयो आएको छ होइन। सो that's why त्यो एकदम के त्यो ट्र्याक्टर देख्ने बित्तिकै मलाई मेरो बचपन त्यो यस्तो रमाइलो हाँसो लाग्छ कि होइन, कुरै छोडिदिनुहोस् क्या। सो त्यति कुरा गर्दै यहाँ हाम्रो एकजना अङ्कलजी होइन, हाम्रो यो इलेक्ट्रिक साइकल हो कि यी साइकल होइन, मस्तसँग गइदिइरहनु भएको छ एकदम रमाइलोसँग होइन, उहाँको डेस्टिनेसन कडा मान्छे होइन। यसो हेलो सन्चै हुनुहुन्छ? ठिक छ, उहाँ एकदम मस्तसँग साइकल चलाएर भएको छ होइन, रियल्ली के होइन मस्त त्यो इलेक्ट्रिक साइकलमा हुन्छ नि अब अभियसली होइन, बुढेसकाल लागिसकेपछि चाहिँ ए ल केटाहरू केटाहरू होइन पुरै दाइ भ्लग अरे हो एकदम हुन्छ नि एउटा भ्लग भन्ने बित्तिकै के त्यो छुट्टै फिल आउँछ कि हुन्न। म पनि पहिला भ्लग नगराउने बेला होइन यसो देख्थेँ नि त होइन भ्लग टक्क ओ मार्क्स मेरो अनुहार पनि आयो हुन्थ्यो, मलाई पनि यसो दुई चारजनाले देख्यो हुन्थ्यो। अभियसली त्यहाँलाई चाहिँ अब म यसो वाइड एङ्गलबाट खिचिरहेको छु, अब देखिँदा अनुहार के देखिँदा हुन्छ, जस देखेँ पनि होइन यसो पज गरेर यसो जुम गरेर हेर्नु होला होइन। सो होप that अनुहार देख्नुभयो होला होइन, त्यो रमाइलो हुन्थ्यो कि होइन।
त्यो भ्लग भन्ने बित्तिकै यसो हुन्छ नि, अब सोसियल मिडिया टिभीमा देखिने भने मान्छेसँग हुन त म पहिले अब अभियसली गाउँले मान्छे होइन, गाउँमा बसेको, हामीलाई टिभी हेर्ने भन्ने बित्तिकै हामी पहिला पुरा हाम्रो घरमा नआउने होइन, त्यो अरूको घरमा जान्थ्यौँ होइन, त्यो गाउँमा एक दुईवटाको घरमा हुने, त्यो पनि झ्यालबाट यस्तो लुकेर यस्तरी कर्के नजरले, त्यो पनि महाकसम त्यो घरका कोही मान्छे यस्तो हुन्छ चण्डाल होइन, झ्याल ढोका लगाइदिने क्या, झ्याल लगाइदिने, अब झ्याल लगाए पनि महाकसम पर्दा लगाइदिने क्या, त्यस्तो चण्डाल हुन्थ्यो। त्यही पनि हामीले हेरिदिउँ, त्यो त्यसरी हेर्नुको मजा पनि छुट्टै बेग्लै छ क्या। सो हजुरहरूले कसैले त्यसरी हेर्नु भएको छ भने चाहिँ let me know होइन, कमेन्ट डाउन बिलो। त्यहाँ चाहिँ मेरो धेरै एक्सपिरियन्स छ क्या त्यसरी हेरेको होइन, छुट्टै मजा आउँछ क्या होइन। त्यति बेला त झन् अब टिभी भन्ने बित्तिकै त कसम होइन, बाफ्रे बाफ, त्यो छुट्टै एक्स्ट्रा अर्डिनेरी हुन्थ्यो। अब आजभोलि पो मतलब लाग्दैन होइन, अब सबैको हात मोबाइल भइसक्यो होइन। टिभी भन्ने बित्तिकै चाहिँ आयो त्यहाँ एकदम मा 32 इन्ची 50 इन्ची किन नहोस् होइन, आजभोलि कसैले जस हेर्नु त हेर्दैन होइन, बट कमले हेर्छन् क्या। आजकल त मोबाइल हात हात हेर्छन् नि, सो त्यो पनि एकदमै धेरै घटाएको छ कि होइन। मोबाइलको कुरा गर्दा त अब आजकल त बच्चा बच्चाले पनि जे रोयो होइन, मोबाइल हातमा थमाइदियो, बच्चा भुल्यो, कति सजिलो। आजभोलिको बाआमालाई यति सजिलो छ नि, बच्चा बच्ची रोयो युट्युबमा राइम चलाइदियो, ल हात लगाइदियो, बच्चा फुल्छ। अनि त्यसलाई पनि बुवाआमा भएर पर्दैन, कहाँ छ के छ मतलब छैन कि, मोबाइल भयो युट्युब चलाइदियो राइम चल्यो पुग्यो। तर हाम्रो पालीमा महाकसम रुने भन्ने बित्तिकै अरू थपिदिन्थ्यो हामीलाई महाकसम होइन, पुरै छोडिदिनु थियो। हजुरले यसरी पिटाइ खानु भएछ भने रुँदा रुँदै पनि होइन, यसो फकाउँछ नि त होइन, फकाउने होइन क्या महाकसम होइन। हामीलाई त सिधै अब काम पुगेन, मम्मी त झन् के गर्नुहुन्थ्यो, काम गर्ने गर्ने होइन, काम गराउनुहुन्थ्यो होइन। सो काम गरिन्थ्यो, काम गर्दाखेरि अब कहिले यसो पुग्दैन नि त, सो अब कहिले ड्याडीसँग झगडा पर्छ, रिस हामीलाई पोख्ने हो फेरि होइन। सो हामीलाई पोख्दाखेरि फेरि अब हामी रोयौँ, रोयौँ भनेपछि फेरि थप्ने हो फेरि, किन रोइस् भने किन तँलाई छोए एकदम त रुनुपर्छ, ड्याडीलाई बचाउनुहुन्छ भने, तर अभियसली ड्याडीलाई कहिल्यै बचाउनु भएन फेरि, बरु उल्टी ड्याडीबाट पिटाइ खाने हेर्नु गाइज होइन। सो that's why त्यस्तो छ हाम्रो मोबाइलको कहानी। सो यति भन्दै कति बेला गफ गर्दा गर्दै हाम्रो साना गाउँको गेट र उतातिर भाटभटेनी आइयो, पत्तै भएन, पत्तै भएन नि ल है भन्ने भयो। अब यो देख्न सक्नुहुन्छ हाम्रो साना गाउँको भाटभटेनी। यो चाहिँ भर्खर भर्खर कति 3-4 महिना जति भयो होइन यो खुलेको। सो कतिपयलाई चाहिँ यो थाहा पनि छैन के यहाँ भाटभटेनी छ भनेर। सो म एक दिन घुम्न जानेछु, अब एक दिन यसो भ्लगै गराउने हिसाबमा कि म फर्स्ट टाइम चाहिँ आम दादासँग गएको होइन, जब यतातिर रुम सरेको थिएँ नि त म, यतातिर रुम हो कि सरिसकेपछि पछि 3-4 महिना होइन, त्यसो भए त अलि बढी भएछ, ठ्याक्कै मलाई डेट त थाहा भएन, त्यही पनि म बुझाउँला होइन, त्यहाँ गएपछि त्यो भ्लगमा म भन्ने छु। सो त्यति बेला चाहिँ गएको बेला भर्खर भर्खर खुलेको थियो क्या होइन, त्यो हप्ता 10 दिन पनि भएको थिएन हामी जाने बेला, भर्खर खुलेको थियो। अनि त्यति बेला चाहिँ टक्क लाएर यसो दुई भाइ गएर फर्स्ट एक्सपिरियन्स के त्यो दादासँग म भाटभटेनीमा गएको बेला। सो नेक्स्ट टाइम म पनि यत्तिकै अब भाटभटेनीमा अब तपाईँ त्यहाँ लिफ्टहरू हुन्छ यसो त्यहाँ यसो, अनि त्यो एकदम इलेक्ट्रिक ल्याडरहरू हुन्छ, कस्तो मजा लाग्छ क्या चढ्ने कि होइन। सुरु सुरुमा गएको बेला त होइन, सुरु सुरुमा काठमाडौँ आएको बेला त्यो म खुब चढ्थेँ कि, मजा पनि हुन्थ्यो त्यो चढ्ने होइन। त्यो मजा पनि भएको बेला चाहिँ एकदम तलमाथि 2-3 पटक पनि गरिदिन्थेँ कि म के, 2-3 पटक पुगेन चाहिँ लिफ्ट भयो, लिफ्टमा यत्तिकै के माथिबाट तल आएको छ, तलबाट माथि रङ हो कि, गाउँबाट आए मान्छे भर्खर होइन, आजकल त मजा लाग्दैन, तर सुरु सुरुमा खुब चढ्यो क्या। सो त्यहाँ पनि छ क्या, म त्यो पनि त्यो भ्लगमा देखाउने छु। सो यति भन्दै अहिले चाहिँ म हाम्रो यतातिर आइसकेँ हाम्रो टिकातेली साइडतिर। सो आजको भिडियो अहिलेसम्म मेरो बकबक सुनिदिनु भएकोमा होइन, मेरो हुन्छ नि अब त्यो कसैलाई टर्चरै लाग्न सक्छ, त्यो टर्चर सहिदिएकोमा र भिडियो अन्तसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई सम्पूर्णलाई। र फेरि अर्को हाम्रो भ्लगमा उपस्थित हुने नै छु, फेरि मेरो बकबक कचकच लिएर होइन। सो यति भन्दै आजको भ्लगमा बिदा हुन्छु। सो एभ्री वान गाइज होइन, स्टे हेल्दी स्टे सेफ। गर्मी पनि भइरहेको छ, सर्पदेखि बच्नु होला, मच्छरबाट पनि बच्नु होला, अरू के केबाट बच्नुपर्छ, सबैबाट बच्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला भन्दै आजको भ्लगमा म बिदा हुन्छु। हस् त, बाई बाई, धन्यवाद। See you in our next vlog.